अरूले खिचेको राम्रो लाग्छ, आफूले खिचेको राम्रो लाग्दैन।
यो भगवानको प्रसाद पनि आयो।
बसी बस ल, गएको नि के त।
नमस्ते, जोजोलपा। आजको म मनोज तण्डुकार, यो मोटरसाइकल र्यालीको संयोजक, बुद्ध जयन्ती समारोह समिति शान्ति बिहारबाट आयोजित यो 2569औँ बुद्ध जयन्तीको प्रचार प्रसारको क्रममा आज दोस्रो कार्यक्रम हाम्रो मोटरसाइकल र्याली हुँदैछ। सबैले सहयोग गरिदिनु होला।
अब आगामी दिनमा अरू के छ भोलि पछि कार्यक्रम?
आगामी भोलिको कार्यक्रमहरू हाम्रो बुद्ध देशना छ, बुद्ध पूजा छ, धर्म देशनाको कार्यक्रम छ। हाम्रो मेन कार्यक्रम हाम्रो 24 गते अनि 28, 29 र 30 गते हुन्छ। यहाँहरू सबैलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो मोटरसाइकल र्यालीको खास उद्देश्य चाहिँ के होला?
खास उद्देश्य चाहिँ हाम्रो यो प्रचार प्रसारको लागि हो। हाम्रो यो शान्ति बिहारमा चाहिँ 50 वर्षपछि भएको उपलक्ष्यमा सबैलाई थाहा दिनको लागि हामी यो सबै नगर परिक्रमा गर्न खोजिरहेका छौँ। हामी सकेसम्म 28, 29 वटा नै परिक्रमा गर्ने हाम्रो लक्ष्य छ। त्यसैको लागि हामी शुभारम्भ गर्छौँ।
धन्यवाद सर जानकारी।
नभए यता राखौँ न गाडी यहाँ अगाडि।
नमस्कार, म ललितपुर महानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष राजेश कुमार महर्जन र यो पूर्व वैशाख 29 गते बुद्ध जयन्तीको उपलक्ष्यमा जुन यो पूर्व सन्ध्यामा चाहिँ यो यसपालि चाहिँ शान्ति बिहारमा चाहिँ जो बुद्ध जयन्ती कार्यक्रम 10 दिने कार्यक्रम भइरहेको अवस्थामा चाहिँ आज यो जुन हामीले केही दिन अगाडि साइकल र्याली गऱ्यो भने आजको मोटरसाइकल र्यालीले एउटा ललितपुर 29 वडाभित्र चाहिँ हामीले सम्भवतः सबै एरियामा घुमेर चाहिँ आज यो प्रसार प्रसारको लागि र वैशाख 29 गते चाहिँ ललितपुरमा जुन बुद्ध जयन्तीको अवसरमा चाहिँ वृहत कार्यक्रम हुने भएको हुनाले चाहिँ यो प्रसार प्रसार कार्यक्रमको लागि आज मोटरसाइकल र्याली हुन गइरहेको छ र सँगै यो मोटरसाइकल र्यालीले कम्तीमा एउटा अब सन्देशमूलक कार्यक्रमको रूपमा चाहिँ अगाडि बढ्छ।
अब यो मोटरसाइकल र्याली गर्दै गर्दाखेरि अब आगामी दिनमा पनि यस्तो कार्यक्रम गर्नुहुन्छ कि के छ यसको चाहिँ?
यो मोटरसाइकल र्याली आज जुन हामी प्रचार प्रसार कार्यक्रम हो र यसपछि चाहिँ हाम्रो अब नियमित कार्यक्रमहरू छ। नियमित कार्यक्रम नाम सङ्गीत भजनहरू छन् होइन, विविध। अब हाम्रो विशेष गरी चाहिँ 28 गते जुन हाम्रो र्याली छ, बृहत र्याली छ, यो एउटा बौद्ध सभाको रूपमा अगाडि छ र त्यसलाई हामीले फेरि एउटा कार्यक्रम गर्नु छ र त्यसरी हामीले नियमित कार्यक्रमहरू एउटा तालिका बनाएको छ, तालिका अनुसार कार्यक्रम समापन गर्छौँ।
ओके, धन्यवाद। धन्यवाद।
सबलाई नमस्कार है। र आज हाम्रो वैशाख 29 गते बुद्ध जयन्ती हुने अवसरमा चाहिँ आज हामीले प्रचार प्रसार कार्यक्रमको लागि चाहिँ हामी शान्ति बिहारबाट चाहिँ रूपमा हामीले अगाडि प्रचार प्रसारको लागि चाहिँ साइकल यो मोटरसाइकल र्याली चाहिँ शुभारम्भ गर्दैछौँ। र सँगै आज शान्ति बिहारबाट सुरु हुँदै हामी नागार्जुन, नागार्जुन कुपन्डोल, कुपन्डोलबाट सङ्घ ज्वागल, ज्वागलबाट सङ्गमूल, सौगल र त्यसरी हुँदै हामी परिक्रमा गरेर हामी शान्ति बिहारमै हामी समापन गर्छौँ। र विशेष गरी चाहिँ यो जुन र्याली भनेको ललितपुरमा जुन बनाइरहेको विगतमा 81मा जुन 2568 बुद्ध जयन्ती मनाउने क्रममा र यसपालि चाहिँ बुद्ध जयन्ती जुन 2569 चाहिँ यस शान्ति बिहारमा जुन अवस्थित बृहत 10 दिन कार्यक्रम छ र यसको सहयोगी ललितपुर महानगरपालिका वडा नम्बर 2 उद्योग पर्यटन तथा सम्पदा संरक्षण समितिको विशेष सहयोग छ र सँगै यसलाई सफल पार्नको लागि हामी सबै एकबद्ध भएर वैशाख 29 गतेलाई बुद्ध जयन्तीलाई सफल बनाउनको लागि हामी सबै सहभागी भएको छौँ र त्यसलाई हामीले सबैले सहभागिता हुन हाम्रो ललितपुरवासी र उपत्यकावासीहरू चाहिँ सोही कार्यक्रमको दिन चाहिँ सबैजनाले सफल पार्नको लागि उपस्थित हुन अनुरोध पनि छ। र सँगै वैशाख 28 गते होइन, वैशाख 28 गते हामीले बृहत एउटा बौद्ध सभा छ, त्यसमा पनि हामीले जति पनि यहाँ आज उपस्थित हुनुभएको छ र अन्य जो उपस्थित हुनुभएको छैन उहाँहरूलाई पनि सहभागितालाई चाहिँ अनुरोध गर्न चाहन्छु भन्दै आजको जुन यो प्रचार प्रसार र्याली चाहिँ मोटरसाइकल र्याली चाहिँ म शुभारम्भ गर्दैछु र सबैलाई धन्यवाद।
हेलो, बिस्तारै बिस्तारै, सुबह सुबह ल सबैलाई। हेलो बिस्तारै, हेलो बाबु, हेलो हेलो बिस्तारै, सुबह सुबह, hello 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 hello.
शान्ति बिहारबाट आज मोटरसाइकल र्यालीको यो भिडियो अझ आउनुभएको छ। हेलो बिस्तारै जोजलपा सुबे हेलो।
ज्वजलपा, नमस्ते। म राजाराम तण्डुकार, जी राजाराम तण्डुकार, कपुण्डल गुसिङ्गाल चमिजुल। शान्ति बिहार र ठुसी 2569औं बुद्ध जयन्ती शान्ति बिहार यो पाल आउनु एज्याको 2569औं बुद्ध जयन्ती जुन थियो 29 गते जुन त जिक धन्य डाक अन्त प्रचार प्रसारको लागि मोटरसाइकल र्याली हेर्न चाहिँ साइकल र्याली हेर्न चाहिँ मोटरसाइकल र्याली हेर्नु। अस्ति हामीले मोटरसाइकल र्याली गऱ्यौँ, आज मोटरसाइकल र्याली गर्दैछौँ। 2569औं बुद्ध जयन्तीलाई एकदमै प्रचार प्रसार गराउन, Buddha was born in Nepal होइन, नेपालमा जन्मेको र बुद्धलाई अझै फैलाउन, शान्तिको सन्देश फैलाउँ भनेर यो भाइचारा ल्याउँ होइन भन्ने हिसाबले आजको र्याली प्रचार गऱ्यौँ। बुद्ध जन्मेको देशमा बुद्ध जयन्ती धुमधामले मनाउनुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
धन्यवाद।